जय मसीह। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको बीचमा निरन्तर वचनको सेवा लिएर म वीरेन्द्र धनुष आएको छु। संसारभरिबाट जो जति जय मसीह टिभीलाई हेर्दै हुनुहुन्छ, तपाईहरूको बीचमा म आज फेरि पनि नयाँ विषयमा छोटो वचन बोल्नेछु। यो वचन सुनेर तपाईहरूलाई केही आशिष मिलेको खण्डमा तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, केही सुझाव दिन सक्नुहुन्छ। आज विशेष गरी व्यक्तिगत अनुशासनको कुराहरू है, नेपाली समाजमा अनुशासनको कुरा एक थरी हिसाबले एक थरीका मान्छेहरूले एकदमै सिरियसली लिन्छन् र यो व्यक्तिगत अनुशासनको कुरा फेरि अर्को थरी मान्छेले त्यति हल्का रूपले लिन्छन्, त्यति सिरियसली लिँदैनन्। र वास्तवमा व्यक्तिगत अनुशासन हाम्रो जीवनमा हुनुपर्छ। यदि यो व्यक्तिगत अनुशासन भएन भने हामीले भने जस्तो सफलता पनि पाउन सक्दैनौँ। जस्तो कि कसै कसैको एउटा आफैलाई अनुशासित ढङ्गले बाइबल अध्ययनमा समर्पित पार्छन्। उनीहरू रात दिन के गर्छन्, प्रभुको वचन पढ्ने, प्रभुको वचन कण्ठ पार्ने, प्रभुको वचनलाई आफ्नो व्यक्तिगत जीवनमा प्रयोग गर्ने उद्देश्यले व्यक्तिगत अनुशासनमा एकदमै जोड दिन्छन् है। अनि कतिजना फेरि विश्वासी भएर पनि त्यो नियम कानुनहरू है, विश्वासी अर्थात् मण्डलीमा अर्थात् इसाई समुदाय भएका नियम कानुनहरूलाई बढी मान्यता दिएर, बढी ध्यान दिएर अनुशासनमा पनि बस्ने गर्छन् है। र विशेष गरी यो बाइबलले यो व्यक्तिगत अनुशासनको सन्दर्भमा के हो भनेर भन्दाखेरि है, हामी बाइबलका विभिन्न ठाउँमा हेऱ्यौँ भने धेरैचोटि छ, तर पनि म आज केही ठाउँबाट केही पदहरू पढेर तपाईँहरूलाई प्रश्न पार्दछु। यहाँ यसरी लेखेको छ हिब्रू 12:11 मा, सबै ताडना सुरुमा सुखद हुँदैनन् तर दुखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। आमेन। अब कतिपल्ट अनुशासित जीवन जिउनको लागि केही ताडनाहरू, केही अभ्यासहरू जारी नै राख्नुपर्छ। र एउटा भनौँ न, एउटा सिपाही अर्थात् सेनाको मानिस, उसलाई त्यो सिपाहीको काम गर्न अर्थात् त्यो पुलिसको काम गर्नलाई केही 5-6 महिना अर्थात् एक दुई एक 10-12 महिने तालिम दिन्छ नि होइन। त्यो किन तालिम दिएको भने सेनाको यस्तो नियम छ, सेनाको यस्तो अनुशासन छ, त्यो अनुसार यसरी जिउनुपर्छ भनेर उनीहरूले त्यहाँ सिकाउँछ। र बिहानै उठ्ने है, बिहानै उठ्ने एक्सर्साइज यति बजे भनौँ न 4 बजे अथवा 5 बजे उठिसक्ने, उठिसकेपछि यस्तो दौड्ने, अनि दौडिसकेपछि यति घन्टा ड्युटी गर्ने भन्ने उनीहरूको अनुशासन छन्। त्यसमा कायम राख्नको लागि सुरुमा के हुन्छ, बानी पार्नलाई 9-10 महिने अर्थात् 10-12 महिने तालिम दिएर उनीहरूलाई लाइनमा ल्याउँछन् सेना पुलिसलाई होइन। त्यसै गरी हामी विश्वासीहरूलाई पनि परमेश्वरको वचनअनुसार हिँड्नको लागि सुरुमा हामीले तालिम लिनै पर्छ है। कतिजना एकदमै भनौँ न बिग्रेका, जड्या भएका अथवा ड्रगिस भएका मानिसलाई पनि जब हामी राम्रो बाइबल कलेज पठाउँछौँ, उनीहरू त्यहाँबाट एकदमै ट्रान्सफर्मेसन अर्थात् परिवर्तन भएर आउँछन्। उनीहरूले चाहिँ परमेश्वरको वचनअनुसार हिँड्ने त्यो गर्छन्। म जब क्याम्पस क्रुसेडको 9 महिने बाइबल के अरे 9 महिने तालिममा गएँ, 9 महिने तालिममा गएपछि मैले क्याम्पस क्रुसेडको अनुशासन, क्याम्पस क्रुसेडको सेवकाई गर्ने पोलिसी सबै कुरा सिक्यो। र हामीले 9 महिनाको अवधिमा चार आत्मिक नियम कण्ठ पार्नु पर्थ्यो है। सुरु सुरुमा यो किन चार आत्मिक नियम कण्ठ पार्ने भन्ने होला, सेवकाई त सुसमाचार त हाम्रो स्टाइलले सुनाउन सकिहाल्छौँ नि भनेर हामीले कतिपल्ट गनगन गऱ्यौँ। तर त्यो 9 महिनाको अवधिमा सुरु सुरुमा मैले पनि चार आत्मिक नियम नसुनाउँदा नि हुन्छ होला भनेर त्यति सिरियसली नलिएपछि सुरुको चरणमा चार आत्मिक नियम सुनाएन अनि सुनाउन सकिनँ। अनि त्यसपछि के भयो भने पछि थाहा गर्दै जाँदा बुझ्दै जाँदा त्यो चार आत्मिक नियम अनि त्यो गड्स प्लान, त्यो होली स्पिरिटको बुकलेट त सुनाउनु पर्ने रहेछ है। अनि तसर्थ के भयो भने अनि पछि मैले थाहा गरेँ कि ए यो त कण्ठ पार्नै पर्ने रहेछ, यसमा त कुनै एक्सक्युज नमिल्ने रहेछ भनेर जब मैले तयारी गरेँ, मैले प्रार्थनासहित है, प्रार्थनासहित अब चार आत्मिक सुनाउँछु म, जे पर्ला पर्ला जसरी जति लाग्ला लाग्ला भनेर मैले पनि कण्ठ पार्न सुरु गरेपछि पछि मैले चार आत्मिक नियम 8 मिनटमा सुनाएँ, पुरै चार आत्मिक नियम हेर्दै नहेरे सुरुदेखि अन्तिमसम्म है। अनि त्यसै गरी गड्स प्लान त्यस्तै 12-13 मिनटमा सुनाएको थिएँ।
भने त्यस्तै होली स्पिरिटको बुकलेट 15-16 मिनटमा सुनाएको थिएँ है। अनि 9 महिना हामीले तालिम गऱ्यौँ। तालिमको अवधिमा कति बाइबलका पदहरू भर्स मेमोराइज दिन्थे, तिनी पनि कण्ठ पार्नु पर्थ्यो, त्यो सुनाउनलाई सजिलो भयो। अनि पछि मेरो ग्रेजुएसन भयो। ग्रेजुएसन भएर म एक वर्ष महेन्द्रनगरमा क्याम्पस क्रुसेडको स्टाफ भएर सेवा गरेँ। अनि त्यसपछि त्यहाँ एक वर्ष सेवा गरेपछि म यता काठमाडौँ आएर क्याम्पस क्रुसेडको सेवा मैले 5-6 वर्ष गरेँ है। त्यो 5-6 वर्षको अवधिमा एक किसिमले भन्ने हो भने मलाई सुखभन्दा दुःख धेरै भयो, तर त्यो 5-6 वर्षको क्याम्पस क्रुसेडको सेवाले मलाई धेरै सहायता भयो है। र त्यो सहायता यति भयो कि मलाई अहिले आफ्नो खुट्टामा उभिएर सेवकाई गर्न समेत सहज भएको छ। र हो यसरी यो ताड्नाको कुराहरू एक किसिमको त्यो क्याम्पस क्रुसेडमा मैले ताड्न पाएँ, धेरै हन्डर ठक्करहरू खाएँ, खाएपछि मलाई अहिले पास्टर सेवकाई गर्न सजिलो भएको छ। तसर्थ यो के भन्छ भने यो ताड्नाहरू सुरुमा त सुखद हुँदैन, अप्ठ्यारो हुन्छ, त्यहाँ कतिजनाको चित्त दुख्ने, कतिजनासित कुरा नमिल्ने हुन्छ। तर हामी यसरी यो ताड्नाको बाटोमा पनि गएपछि कतिपल्ट फाइदा हुन्छ, यो लाभदायक पनि हुँदो रहेछ। र हितोपदेश 25:28 भन्छ, पर्खालहरू भत्किएको नगर झैँ आत्मीय संयम नभएको मानिस हो है। पर्खालहरू है, कतिपल्ट अनुशासनका कुरा, आत्मसंयमका कुरा हुनैपर्छ। यदि भएन भने के हुन्छ, पर्खाल भत्किएको घरमा जो पनि जानु पर्छ नि होइन। अनि त्यस्तै गर्ने अनुशासनहीन मानिसले जे पनि गर्न सक्छ। तर हामी चाहिँ यो वचनअनुसार हितोपदेश 25:28 अनुसार पर्खालहरू भत्किएको नगर चाहिँ आत्मसंयम नभएको मानिस हो है। आत्मसंयम अथवा अनुशासन नभएको मान्छे भनेको पर्खाल भत्किएको घर जस्तो है, नियमै छैन। र मैले अहिले व्यक्तिगत रूपमा राति बिहान 3 बजे उठेर प्रार्थना गर्ने, 1 घन्टा प्रार्थना गर्ने, 1 घन्टा वचन पढ्ने, 1 घन्टा वचनमा मेमोराइज गर्ने, मेमोराइजको लागि तयारी गर्ने, अनि त्यसपछि अनि अरू कुरा गर्ने भनेर मैले आफ्नो व्यक्तिगत बनाएको छु है, व्यक्तिगत अनुशासनलाई गर्नको लागि। अनि हाम्रो घरमा प्रत्येक दिन के हुन्छ, प्रत्येक दिन बेलुका हामी सङ्गति गर्छौँ, 8 बजे भए नि 9 बजे भए नि खाना खाएपछि हामी सङ्गति गर्छौँ, सबैले प्रार्थना गर्छन्, के छ प्रार्थनाको विषय हामी सेयर गर्छौँ। त्यो चाहिँ अनुशासन, हाम्रो फ्यामिली अनुशासन, मेरो व्यक्तिगत अनुशासन। अनि मैले मण्डलीमा हप्ताको 7 दिन सेवकाईमा व्यस्त हुने प्रकारले मैले रुटिन बनाएको छु। त्यो पनि के हो, मण्डलीको अनुशासनको कुरा है। अनि त्यसै गरी दोस्रो तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ है। हामीलाई परमेश्वरले डरको आत्मा दिनुभएको छ, डरको आत्मा दिनुभएको छैन, र हामीलाई चाहिँ आत्मसंयमको आत्मा दिनुभएको छ। अर्थात् भन्नेको मतलब हामी अनुशासनमा बसेर सेवकाई गर्न सक्छौँ, अनुशासनमा बसेर हामी परमेश्वरको महिमा गर्न सक्छौँ र त्यो कुरा छ। अनि पहिलो कोरिन्थी 9:27 भन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु, यसलाई बसमा राख्दछु, न त अरूलाई पनि प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु है। म कतिपल्ट जे कुरा आफूले गरिरहेको छु त्यो कुरा भन्छु, जे कुरा भनिरहेको छु त्यो कुरा म गर्ने कोसिस गर्छु। त्यो चाहिँ मेरो व्यक्तिगत अनुशासनको कुरा हो है। म सत्य बोल्नुपर्छ भन्ने, तर आफू झुटझुट बोलेर मैले वचन बाँड्दिनँ, मैले सत्य बोल्ने कोसिस गर्छु है। म त्यो सत्य बोल्दा कतिपल्ट घाटा हुन्छ है व्यक्तिगत रूपमा, र पनि त्यो घाटा लागे पनि त्यसको मलाई प्रभाव छैन, त्यसको मलाई वास्ता र फिक्री हुँदैन। म सत्य नै बोल्नुपर्छ, किनभने परमेश्वरको वचनले भन्छ सत्य बोल है। यदि तिमीलाई घाटा भए तापनि सत्य बोल भनेको कारण हामी सत्य नै बोल्नुपर्छ है। हितोपदेश 13:4 भन्छ, अल्छीले लालसा गर्छ त्यसलाई केही पनि मिल्दैन, तर लालसीका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ है। अब यो व्यक्तिगत अनुशासन भन्ने कुरा यस्तो हो, यसले हामीलाई जागिरो पनि बनाउँछ है। कति मान्छे अल्छी हुन्छन् किनभने उनीहरूको जीवनमा अनुशासन छैन, व्यक्तिगत अनुशासन छैन, पारिवारिक अनुशासन छैन, अनि मण्डलीमा अनुशासन छैन, अनि त्यहाँ भाँडभैलो आउँछ, त्यहाँ समस्या आउन सक्छ, जे पनि हुनसक्छ। र तसर्थ प्रियहरू, आजको मेरो छोटो वचनबाट मैले तपाईँलाई यही सन्देश दिन खोजेको हो कि तपाईँको व्यक्तिगत जीवनमा अनुशासन हुनुपर्छ। तपाईँको व्यक्तिगत जीवनमा अनुशासन भयो भने तपाईँको परिवारमा अनुशासित हुन्छ, परिवार अनुशासित हुन्छ, तपाईँको छोराछोरीले भने मान्छन्। तपाईँ आफै प्रार्थना गर्नुहुन्छ भने तपाईँको छोराछोरीलाई पनि ल छोराछोरी हो प्रार्थना गर भन्दाखेरि उनीहरूले प्रार्थना गर्न मान्छ। तर तपाईँ अनुशासनहीन छ, तपाईँमा कुनै किसिमको इमान्दारिता छैन, सच्चरिता छैन भने तपाईँको छोराछोरी तपाईँको परिवारले मान्दैन। अनि तपाईँ आफू अनुशासित प्रभुको दास हुनुहुन्छ, सेवक हुनुहुन्छ भने तपाईँको मण्डली पनि अनुशासित हुन्छ। र हामी चाहिँ व्यक्तिगत अनुशासित, पारिवारिकमा अनुशासित, मण्डलीमा अनुशासित भयो भने हामी त्यो समुदायको लागि पनि एउटा नमुना बन्छौँ। र यस्तो नमुनाको मानिस परमेश्वरले यी दिनहरूमा खोजिराख्नु भएको छ। यस्ता अनुशासित मानिसहरू अहिले देशमा नभएका कारण के भयो, यो देशका शासकहरू के बोल्छन् र के गर्छ थाहा छैन, प्रचण्ड के बोल्छ र के गर्छ थाहा छैन, शेरबहादुरले के बोल्छ र के गर्छ थाहा छैन, अर्थात् अरू अहिलेका नेताहरूले के बोल्छन् के गर्छन् थाहा छैन। तर ती नेताहरूमा नै अनुशासनको कमी, आफूले गर्नुपर्ने कुरा गर्न नसक्ने कुरा पनि हाल गफ गरिदिने, अनि त्यो गरेको कारण के भयो, जनतामा निराशा आएको छ। र अहिले कतिजना मान्छेहरूले नेपालको राजनीति बिग्रियो, नेपालमा सबै कुरा केही छैन भनेर निराशाका कुरा गर्छन्। किनभने यो व्यक्तिगत अनुशासनको कमी, व्यक्तिगत अनुशासनको कमी भयो भने मण्डली परिवारमा पनि अनुशासनको कमी हुन्छ। परिवारमा अनुशासनको कमी भयो भने तपाईँको के अरे अरू देशमा नै अनुशासनको कमी हुन्छ। तसर्थ हामी अनुशासनको कुरालाई पनि मेन्टेन गर्नको लागि प्रभुसँग हामी प्रार्थना गरौँ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। र तपाईँको व्यक्तिगत जीवनमा अर्थात् तपाईँको के अरे परिवारमा अर्थात् तपाईँको मण्डलीमा यदि अनुशासन छैन भने आजैदेखि यो वचन सुन्नेदेखि तपाईँले अनुशासित जीवन जिउनको लागि, अनुशासित परिवार बनाउनको लागि, अनुशासित मण्डली बनाउनको लागि प्रभुले सहायता गरौँ भनेर प्रार्थना गर्नुहोस्। कतिपल्ट हामी झुटो शिक्षाका मण्डलीमा अनुशासन देख्दैनौँ। झुटो शिक्षाका मण्डलीहरूले कुनै अनुशासनको राख्ने कुरा पनि गर्दैन, न त कुनै सदस्यलाई गर्छ न त पास्टरलाई गर्छ, किनभने उनीहरू अनुशासनहीन हुन्छन् नि, होइन? तर सत्य मण्डलीमा अनुशासन राख्ने कुरा हुन्छ है। कोही व्यक्तिले बाइबलको विरुद्धमा गएर काम गर्यो भने उसलाई 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना अनुशासनमा राख्ने गर्छ। अर्थात् तपाईँ यस्तो यस्तो गर्नुहोस् है भनेर भन्छ, अनि हामी त्यो गर्छौँ। त्यो गर्दाखेरि के हुन्छ भने त्यहाँ सबैलाई डर हुन्छ, ओ यस्तो कुरा गर्यो भने त हाम्रो मण्डलीले अनुशासन राख्छ है भनेर हामी त्यो अनुशासनको रेखा नाग्दैनौँ, होइन? तर झुटा मण्डलीमा अनुशासन हुँदैन। त्यहाँ कसैले व्यभिचार गरेका हुन्छ, कसैले भ्रष्टाचार गरेका हुन्छ, कसैले पक्षपात गरेका हुन्छ, तर त्यहाँ कसैलाई कसैको मतलब हुँदैन है। तर त्यसो चाहिँ हामीले गर्नु हुँदैन। र तपाईँहरू कस्तो गर्दैन, तपाईँको जीवनमा व्यक्तिगत अनुशासन कस्तो छ तपाईँले सोच्नुहोस्, तपाईँले छातीमा हात राखेर महसुस गर्नुहोस् र प्रभुसँग भन्नुहोस्, प्रभु मेरो यो कुरामा तपाईँले सहायता गर्नुहोस्, अन्य कुरा गर्नुहोस् भनेर प्रभुसँग सहायता माग्नुहोस्। हुन्छ प्रियहरू, यो वचन सुनेर तपाईँलाई केही आशिष मिल्यो, केही कुरा यसबाट केही इन्साइट मिल्यो, केही प्रकाश मिल्यो भने तपाईँले कमेन्ट गर्नुहोस्। र आजको वचन सुनाइमा पढाइमा हामी सबैलाई प्रभुले आशिष दिउन्। र तपाईँहरूको बिचबाट म वीरेन्द्र धनुष बिदा हुन्छु। जय मसीह।